हेलो एभ्रिबडी, नमस्ते। म नवीन जोशी, काउन्सिलिङ साइकोलोजिस्ट। आज फेरि एउटा नयाँ कुरा गर्नको लागि तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। सो आज म एडवर्ड ली थर्नडाइक, अमेरिकन साइकोलोजिस्टले सन् 1920मा एउटा एक्सपेरिमेन्ट गर्नुभयो र त्यो एक्सपेरिमेन्टमा चाहिँ केही मिलिट्री अफिसरहरूलाई सोल्जरहरू छान्न दिनुभयो र त्यसमा चाहिँ सोल्जरहरूको फिजिकल स्ट्रेन्थ, इन्टेलिजेन्स, लिडरसिप र अरू क्यारेक्टर्सहरू कस्तो छ भन्ने कुरा चाहिँ चेक गर्नुपर्ने थियो। र यसरी चेक गर्दा चाहिँ मिलिट्री अफिसरहरू चाहिँ के कुरामा चाहिँ इन्फ्लुएन्स हुनुभएछ त भन्दा कुनै एउटा फिजिकल स्ट्रेन्थ अथवा उहाँको अपिरियन्स राम्रो देखिएको खण्डमा त्यो व्यक्तिलाई चाहिँ हाई रेटिङ पाएको खण्डमा त्यो ओभरअल त्यो व्यक्तिको चाहिँ ट्रेटमै इन्फ्लुएन्स अथवा रेटिङ राम्रो पाएको देखियो। त्यसो हुँदा चाहिँ पछि एउटा सिङ्गल ट्रेटले गुड लुकिङ अथवा चाहिँ फिजिकल स्ट्रेन्थ राम्रो हुँदा चाहिँ ओभरअल ट्रेटलाई इन्फ्लुएन्स गरेको हुनाले गर्दा यसलाई चाहिँ एडवर्ड ली थर्नडाइकले हलो इफेक्ट भनेर एउटा नामाङ्कन गरियो। अथवा यसलाई अर्को भाषामा सम्झाउनु पर्दा चाहिँ हामीले कहिलेकाहीँ कोही मान्छे राम्रो बोल्नुहुन्छ, वेल ड्रेस्ड अप छ भने चाहिँ त्यो मान्छे काइन्ड, कम्पिटेन्ट र स्मार्ट छ भन्ने कुरा जज गरिदिन सक्छौँ। हो, यो यस्तो किसिमको सिङ्गल ट्रेटले जब हामी कसैलाई जज गर्छौँ ओभरअल उसको पर्फर्मेन्स अथवा ओभरअल क्यारेक्टर चाहिँ त्यसलाई हामीले हलो इफेक्ट भनेर भन्ने गर्छौँ। त्यसै गरी यसको जस्ट अपोजिट हुन्छ हर्न इफेक्ट। वान सिङ्गल ट्रेटले चाहिँ हामी नेगेटिभली उहाँहरूलाई चाहिँ यो हाम्रो उहाँको अरू ओभरअल ट्रेटलाई नै इन्फ्लुएन्स गरिदिरहेको हुन्छ हाम्रो जजमेन्टमा। त्यो बेला चाहिँ त्यसलाई चाहिँ हामीले हर्न इफेक्ट भनेर भन्छौँ। फर इक्जाम्पल, एउटा कुनै व्यक्ति कहिलेकाहीँ एउटा व्यक्ति चाहिँ काहीँ सेमिनार अथवा कुनै व्यक्तिलाई भेट्नुपर्ने थियो तर लेट पुग्नुभयो भने अब यो व्यक्तिलाई चाहिँ यो इरेस्पोन्सिबल, अनप्रोफेसनल, लेजी भन्ने तरिकाको चाहिँ रेटिङ अथवा चाहिँ त्यो व्यक्तिप्रतिको बुझाइ हुनसक्छ, उसको क्यारेक्टरहरू यस्तो हुन सक्ला भन्ने चाहिँ हो। यसलाई चाहिँ हामीले सिङ्गल ट्रेडले यो नेगेटिभली इन्फ्लुएन्स गर्यो, त्यही भएर यसलाई चाहिँ हाम्रो जजमेन्टमा, त्यही भएर यसलाई हामीले चाहिँ हर्न इफेक्ट भन्यौँ। एउटा हाम्रो कुनै व्यक्तिको ट्रेटले चाहिँ जब हाम्रो ओभरअल त्यो उसको जजमेन्टमा इन्फ्लुएन्स गर्छ पोजिटिभली, त्यसलाई हामीले चाहिँ हलो इफेक्ट भनेर भन्छौँ। यस्तै रोचक तथ्यहरू र कुराकानीको साथ अर्को भिडियोमा फेरि आउनेछु र कृपया आफूलाई मनपर्ने कुराहरू, तपाईँलाई के विषयमा चाहिँ अझ यस्तै किसिमको कुराहरू जान्न मन लाग्छ कमेन्ट्स गर्नुहोला। र यसरी नै हामीलाई अथवा मेरो पेज टिकटक, इन्स्टाग्राम, फेसबुक र युट्युबलाई चाहिँ follow, like, subscribe, share, follow गरिदिनु होला। Thank you so much.